नमस्कार। महाभारत सप्तिक पर्व कृपजीको उपदेश नमानेकोमा अश्वत्थामाले पछितो गर्नु 304 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। लोटेका कुरुराज थिए जङ्गा टुटेका भए ताई तिनसित भेट गरेर पछि फेरि फर्केर वनमा गई। सुतमा कृतवर्मजी र कृपजी निन्द्रा महाझट परे, निन्द्रा द्रोण कुमारलाई नपरे अत्यन्त चिन्ता गरे। भीमसेन अर्जुन आदि वीर कन गए सन्मुख लडाइँ गरे, जित्नैलाई कठिन बुझेर मनले द्रोणीजीले त्यो घरी। धेरै बेर तलक विचार गर्दा आयो विचार यो पनि, सुत हुन् सब फौज गएर अहिले मार्छु म तिनका भने। त्यो काम गर्छु भनेर निश्चयता आफ्ना मनैमा लिए, आफ्ना ती दुई साथीलाई पनि फेरि जागा गराइदिए। आफ्नो त्यो मनको विचार जति हो द्रोणीजीले सब कहे, सम्झाए कृपले ती वीरकन तहाँ यो भन्न लाग्दा भए। हे वीर भाग्य र उद्यमै दुईले कार्यहरू हुनुहुने, भाग्यमा भई मात्र उद्यम पनि हुन्छन् पुरा फल दिने। उद्यमले गरी कार्यहरू बहुतै सिधै हुने देखि, भाग्यले रहने मनुष्य बुझियो बेसीकै उद्यमले। देखिन्छन् जनधर सुखी उइया उद्यम जौन गर्दछन्, उद्यम जो गरिलिन्न प्राय ती सबै दुखैमा पर्दछन्। तस्मात् भाग्य भए हुनेछ सहज सब काम मेरो भने, जसले उद्यम छोडिदिन्छ उही हो मूर्खै अवश्य पनि। जसले उद्यम छोडिदिन्छ उही हो मूर्खै अवश्य पनि। त्यो सब बात विचार गरेर जनले उत्साह मनमा धरे, उद्यम गर्नु अवश्य पर्दछ यहाँ आलस्यको त्याग गरी। त्यस्तो हो तर लाग्नु पर्दछ यहाँ उद्यम उपायमा, जुन उद्यम कन गर्न शक्ति हुन गए मिल्छन् उपाय यहाँ। उसमाथि पनि योग्य जनसित गए सम्मत अगाडि जसले गर्दछ जसले उद्यमहरू गर्दछ यहाँ सब आफ्नो तन मन दिई। उद्यमसित गरे लिएर उसले फल पाउला बस यहाँ, लाग्नु पर्छ बुझेर यो सकल बात उद्यम उपायमा। ईर्षा लोभ घमण्ड मोहहरूले ख्यालै नराखी रते, जसले मन परी काम गर्दछ यहाँ होला अवश्यै खति। तस्मात् श्री धृतराष्ट्रका विदुरका सोधिली सँगमा, जो भन्छन् यसमा गरौँ यी कुरा हामीहरूले यहाँ। लागे भन्न ती द्रोणपुत्र कृपको सुन्दा सबै त्यो कुरा, लोकमा मानिलिँदैन फुकनको सब बुद्धिमान हो पुरा। आफ्नो कार्य सुफल हुनेछ जसको त्यसको कुरा के गरौँ, आफ्ना बाहेक मानिलिन्छ जसले सब बुद्धिहीनकाहरू। बालकमा र जमाना वृद्ध भएमा सुखमा र दुखैमा भिन्नै भिन्न प्रकार हुन्छ जनको इच्छा विचार मन यहाँ।
आफ्नो जो छ विचार त्यो तरहका कर्मै कसैले गरे, त्यो कर्मै सबले कसोरी बढिया मान्छन् भनौँ यो घरी। ब्राह्मण भइकन क्षेत्रीका सरी जाउन् पेसा अगाडि लिए, त्यो बातले गरी आफ्नो धर्म मैले पहिले विनाशी दिए। ब्राह्मणका सरी शान्त धर्म किन फेर अहिले मलौ धर्दछु। ब्राह्मणका सरी शान्त धर्म किन फेर अहिले मलौ धर्दछु। मार्छु गई कि त शत्रु सबक नयाँ आफै कि त मर्दछु। केही रीतले लिनु शत्रु साथ बदला मान्छु असल मनमा, मेरो मन शुभ यो छुटाइदिन कोही सक्दैन अहिले यहाँ। त्यस रीतले हटले ती द्रोण सुतले त्यो बात गरेको सुने, लागे फेर कृपा भन्न तिनका नयाँ अत्यन्त क्रोधी बने। पापी कोही जनले सुन सुतर पनि धर्मात्रका बात यहाँ पहिले बुझ्न कठिन छ केही गरी बुझे लेल मनैमा कहाँ। जो गर्दैन विचार न्याय रीतको शास्त्रै पढे तापनि त्यसले जानिलिँदैन धर्म जयलाभ मिल्ने यी काम हुन् भने। न्यायपूर्वक काम गरेर रहने जसले असल मान्दछन्, विद्वानको उपदेश मिले ती सहजै धर्मार्थ बात जान्दछन्। तस्मात् तिनका न सब कुरा बुझिलिने विद्वानहरू छन् जति, ती सबले उपदेश सब तरहको दिन्छन् बुझाइ अति। विद्वान धार्मिक मित्रको हित कुरा जो जो नले मनमा धर्म धर्म विचार नराखी सब काम गर्छन् हटैले यहाँ। त्यस्ता मूर्ख अधमहरू सकलले यस लोकमा दुःख सहे प्राणान्तै हुन गई फजियत ठुलो भौचन नरकमा गई। थाकेका उसमाथि छोडी हतियार सुखले सुतेका यहाँ सारा ती अनभिज्ञ फौज कन गई को मार्दछन् रातिमा। द्रोणाचार्यजीका कुमार तिमी हौ षट्शास्त्र सब जान्दछौ, गर्नु त्यसरी तको अधर्म अहिले के यो के बात ठान्दछौ। धर्मात्मा उसमाथि वीर हुन गए त्यस्तो लियौ के मते, त्यो सब छोडी कुभाव गई लड तिमी युद्धै थलैमाथि। गर्ने छौ दुई हामीहरू पनि गए तिम्रो सहायता, गर्ने छौ दुई हामीहरू पनि गए तिम्रो सहायता। दिनमै गइकन मारुला छौ, दिनमै गइकन मारुला छनुचित मार्नु गई रातमा। त्यस रीतिको कृपाको कुरा कन त सुन्दा भएथे जसै लागे द्रोण कुमार भन्नै कुरा आफ्ना मनैका तसै। हे मामा अहिले यहाँ हजुरले भन्नुभयो बात जुन धर्मै युद्ध दुवै तर्फ यदि भए सारा ती बात सत्य हुन्। भीष्मै कर्ण सुयोधनैहरू समेत मेरा पिताको यहाँ पहिले ज्यान लिए ती पाण्डु सुतले कुन धर्म युद्धैमा। धर्मै छोडी अधर्मले वध गरे भीष्मादिलाई भने धोका दिइकन मार्न तिनका यहाँ केही छैन पापै पनि। मामालाई भनेर ती सब कुरा द्रोणी तुरुन्तै तहाँ जान्छु लड्न भनी लिएर हतियार चढ्दा भए रथमा। तिनलाई रणमा सहाय दिन प्रण आफ्नो हुनाले गरे, साथै लागि दुवै महारथी पनि जाँदा भए त्यो घरी। साथै लागि दुवै महारथी पनि जाँदा भए त्यो घरी, जाँदा भए त्यो घरी। क्रमशः।